पुरा कति अधुरा।
मंगल, आज बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। के भन्छन् त कैलालीका स्थानीयवासीहरूले, के कसरी मूल्याङ्कन गरिरहेका छन् त बालेन नेतृत्वको सरकारको कामलाई?
जिल्ला पक्कै पनि गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले
21 गते निर्वाचन घोषणा गरेको थियो। फागुन 21 को निर्वाचनपछि एउटा देशले नयाँ नेतृत्व पायो, अझ भनौँ नयाँ सोच, नयाँ विचार र नयाँ दृष्टिलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्दै एउटा मुभमेन्ट तयार भयो र देशका सबै निर्वाचन क्षेत्रबाट भनौँ दुई तिहाईको एउटा शक्ति खडा भयो र देशको बागडोर बालेन नेतृत्वको सरकारले सम्हाल्यो। आज बालेन नेतृत्वको सरकारको 100 दिन पुग्दै गर्दा जुन बाचा पत्र राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको थियो, त्यो बाचा पत्रलाई अहिले निहालेर हेर्दाखेरि 100 दिन पुग्दै गर्दा धेरैका जवाबहरू आइरहेको अवस्था छ। जस्तो शिक्षा, स्वास्थ्य, जुन मान्छेका आवाज बोल्नुपर्ने थियो, सुकुम्बासीका समस्या समाधान गर्नुपर्ने थियो, यी यावत कुराहरू थियो जो विगतका नेतृत्वले गर्न सकेको थिएन। यही कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गतेको निर्वाचनमा आफ्नो बाचापत्र खडा गर्दै स्थानीय जनताहरूको माझ निर्वाचनमा आफ्ना बाचापत्रहरू प्रस्तुत गरिरहेको थियो र उनीहरूले बाचापत्र प्रस्तुत गर्दै गर्दा अहिले दुई तिहाईको शक्तिको 100 दिन पुरा हुँदै गर्दा अहिले यहाँका जनताहरू भने केहीले बालेन सरकारले एउटा जुन ती बाचापत्रका केही बुँदाहरू माथि टेक्न सकेको कुरा गरेका छन् भने जुन केही व्यक्तिहरूले बालेन नेतृत्वको सरकारले मात्रै स्टोनबाजी गरिरहेको र बाचापत्रमा भन्दा बढी जसो जुन प्रतिशोध राजनीति गर्दै देशलाई चाहिँ जुन स्थिरतातिर लग्नु पर्नेमा अन्यलतातिर धकेलेको चाहिँ महसुस भएको यहाँका स्थानीयहरूले, यहाँका बुद्धिजीवीहरूले चाहिँ
मंगल, जस्तो कि आज भोलि जस्तो कि सहकारी पीडितको समस्याहरू समाधानका लागि सरकारले चालेका कदम प्रति चाहिँ स्थानीयले के भन्छन् त?
किन पक्कै पनि सहकारी पीडितको जुन पीडितका न्यायका लागि सरकारले चालेको कुराहरू छ, यो पनि अहिले यहाँ पनि मिश्रित जवाब छ। किनकि जुन वास्तविक पीडित हो, जुन पीडितले पाउनु पर्ने क्षतिपूर्ति त्यो भने अहिलेसम्म पाएको छैन। सरकारको तर्फबाट हुने कुराहरू चाहिँ सरकारले गरेको छ। वास्तविक जो सहकारी पीडितले पाउनुपर्ने त्यो पीडकहरूबाट त्यो पीडकहरूलाई चोटिएर एकातिर जुन मलमपट्टि गरेको जस्तो मात्रै गरिएको महसुस चाहिँ यहाँका सहकारी पीडितहरूले गरेको अवस्था देखिन्छ।
मंगल, एउटा थप प्रश्न जोडे यहाँलाई, जस्तो कि हालसालै सरकारी कार्यालयबाट चाहिँ सेवा लिनलाई चाहिँ अहिले पहिलाको तुलनामा निकै सहज भएको खबरहरू पनि हामीले जताजतै पनि पाइरहेका छौँ। यहाँलाई के लाग्छ, पहिलोको तुलनामा सहज भएको हो कि उस्तै छ त?
पक्कै पनि जिना अहिले यो जुन डिजिटल प्रणाली र हिजोको र अहिलेको तुलना गर्दाखेरि सहजताको वातावरण सिर्जना गर्ने र पासपोर्ट लगायतका विभिन्न सरकारी कागजातहरू बनाउँदाखेरिमा पुरानो शैलीलाई तोडेर नयाँ गरिएको छ। त्यो पनि अलिक जुन पूर्व तयारी भएन कि भन्ने छ, किनकि एउटा मालपोत कार्यालयमा जाने हो भने पहिलाको जस्तो बिचौलियाहरू छैनन्, तपाईँको काम गर्न सजिलो हुन्छ भन्ने खालको कुरा गरिरहँदा तर पनि त्योभन्दा बढी जटिलो अवस्था खेप्नु परेको अहिलेको अवस्था छ। किनकि मालपोत कार्यालयमा जाउँ या यातायातमा जाउँ या अन्य कुनै सरकारी अड्डामा जाने हो भने सिस्टम त लगाइयो, तर सिस्टम जुन विधि पद्धति अनुसार एउटा खालको वेमा जानुपर्ने थियो त्यो अवस्था नहुँदा जनताहरू अझ अन्यलतामा छन् र झन्झटिलो अवस्था देखिन्छ। भर्खर मात्रै तपाईँले हेरिराख्नुभयो जस्तो भन्सार नीतिको कुराकानी गरौँ, जुन भारतीय सिमानाका नजिकै रहेका केही स्थानीय बजारहरूलाई त राहत मिल्यो पक्कै हो। यो लामो समयसम्म भारत बसेर आएका नेपाली र दैनिक गुजारा चलाउने नेपालीहरूका लागि पनि यो भन्सार नीतिले एउटा खालको समस्या पनि ल्यायो। पछि सर्वोच्च अदालतले स्टे अर्डर नै दियो। भन्नु खोजेको।
सरकारले विधि पद्धतिलाई हेर्दै अगाडि हिँडेर त दीर्घकालीन समस्याको समाधानतिर बढ्नुपर्नेमा त्यो चाहिँ स्टोनबाजी मात्रै भयो भन्ने यहाँका स्थानीयको आवाज हो जिल्ला।
हस्त, जानकारीको लागि, कुराकानीको लागि।